सेक्युरिटीमा 94 अर्ब छ, यो रक्षा मन्त्रालय लगायत हाम्रो सशस्त्र ऊदेखि लिएर, र सामाजिक सुरक्षामा पनि 47 अर्ब छ, होइन? त्यहाँ अलिकति हामीले यो यस्तो सरकारले नगरे कसले गर्ने?
हाम्रो पब्लिक इन्भेस्टमेन्ट चाहिँ टोटल इन्भेस्टमेन्टको अहिले भन्ने हो भने एक तिहाईको वरिपरि छ। दुई तिहाईको वरिपरि त आजको मितिमा हेर्ने हो भने प्राइभेट सेक्टरको र अरू सेक्टरको, कम्युनिटी सेक्टरको लगानी छ नि त। त्यसो हुनाले मेजर ड्राइभिङ फोर्स फेरि प्राइभेट सेक्टर हो।
एउटा हामीले जिडिपी 8% भन्ने जुन एउटा हामीले लक्ष्य बनाएको छौँ, त्यो लक्ष्यलाई पुरा गर्नको लागि निजी क्षेत्रको भूमिका चाहिँ एकदमै महत्त्वपूर्ण पनि रहन्छ।
बजेटको यो पोलिटिकल अर्थ राजनीतिक नै दस्तावेज भएको हुनाले एउटा विकासको दर्शन पनि यहाँ जन्मिनु। अब संविधानले समाजवाद उन्मुख भनेको छ, त्यही हो भनेर भएन, किन समाजवाद त हात्ती छामे जस्तो छ।
प्रधानमन्त्री हुनुहुन्छ नि त, उहाँले सपना देख्नुपर्छ भन्नुभएको छ, होइन? अनि त्यसपछि पानी जहाजको लागि टिकट काटेर बस्नुहोस् पनि भन्नुभयो। यो सबै कुरालाई चाहिँ इन्कर्पोरेट गर्नलाई त्यो 1577 ले पनि धान्छ जस्तो देखिँदैन।
धेरै जनशक्ति बाहिर गइरहेको छ, तर कस्तो जनशक्ति बाहिर गइरहेको छ भने जोसँग पैसा छैन।
जङ्गलमा रिसोर्सेस चाहिँ त्यत्तिकै पडेर बसिरहेको छ, हामीले प्रयोग गर्न सकेनौँ। बाहिरबाट काठ लिएर आएर चाहिँ आयात एकदम बढाइरहेको छौँ, व्यापार घाटा बढ्यो भनेर गुनासो गरिरहेको छौँ है। त्यस स्रोत व्यवस्थापन गर्ने क्रममा आएपछि यहाँभित्र गर्न सक्ने कुराहरू पनि हामीले गरिरहेका छैनौँ।